पाखा गर्न पाइँदैन।
बखरा बनाइयो जुन चाहिँ स्वास्थ्यको क्षेत्र।
गते तपाईहरुको सबै करारको सबै कर्मचारी निस्किन्छ। तपाईहरु आन्दोलन अनुरोध छ 20 गतेसम्म पर्खिनुहोस्। 20 गते करारको
अत्याचार भयो कि भएन? निकाल्दाखेरि सँगै सँगै भएका साथीहरू सँगै नियुक्ति भएकालाई सबैलाई निकाल्नुपर्छ।
नेता ठुल्ठुला नेताहरूको फोन आयो, तिनीहरूको छोरी बुहारी भतिज सबै सेभ भयो। बाँकी जसको भएन, जसको अनपढ बुवा आमा हुनुहुन्छ उहाँहरूको पहुँच भएन, उहाँहरूको नाम आएन, उहाँहरूको नाम चाहिँ स्वतः निकालियो, खारिज गरियो।
अहिले सँगसँगै धनकुटा लोकसभाको अवहेलना भएको छ। हामीले लोकसभा पास गरेर करार सम्झौता र लोकसभा पास गरेर हामीले आएको थियो। हामीसँगै पार्टनरले जागिर खाइरहेछ, मलाई चाहिँ मात्र निकाल्छ।
जो चाहिँ रोजगारबाट बेरोजगार हो त्यसप्रति म पनि दुखी छु। म पनि एउटा नगरको मेयरको नाताले उहाँहरूको जागिर जाँदा मलाई पनि चित्त दुखेको छ। तर के भने नगरलाई आर्थिक भार बियर गरेर कार्यकर्ता पाल्ने अथवा कोही मान्छे पाल्ने थलो चाहिँ नगरपालिका होइन। जति कर्मचारीबाट नगरपालिका चल्छ त्यति कर्मचारी राख्ने हो, अनावश्यक बोझ भार नगरपालिका नराख्ने हो भन्ने सोचका साथ अगाडि बढेको छु। ताला लाए भन्दा उहाँले चाहिँ दङ्ग पर्ने अवस्था होइन, म पनि चुप लाएर घरमा बस्ने अवस्था होइन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ। तर अहिले तत्काल म्याद थप गर्ने विषयमा चाहिँ कुनै पनि हालतमा हुन सक्दैन। तपाईँहरूलाई कुनै विभेद गरेर हटाइएको होइन। नगरपालिकालाई त्यति दरबन्दी आवश्यकता नभएको हुनाले म्याद थप नगरिएको। नगरपालिका जान्छु, उहाँहरूसँग कुरा गर्छु अनि कुन पार्टीको साथीहरूले उहाँहरूलाई आन्दोलन गर्न उक्साउनु, उहाँ साथीहरूलाई म आह्वान हार्दिक निमन्त्रण गर्छु, आउनुहोस् न छलफल गरौँ।
लगाइदियो हाम्रो जागिर ठमेली पानीको।